बाउ पनि बजार जाँदै हुनुहुन्छ।
हजुर, आज म पनि बजार जाँदैछु, गाडी छैन। सबैलाई मेरो पनि नमस्कार।
ल यता बस्दा रहेछ हाम्रो कान्छी चाहिँ। खै त ढोका पो बन्द गरिदियो त मलाई त। अरे के ए आइपुगेकै हामी। रिदमलाई पैसा लियो, पैसा पैसा मैले केही पनि ल्याइदिनँ ल, चक्कै किनी खानु ल चक्कै। ए हुन्छ, कस्तो राम्रो फुल हौ यहाँ त। ल अब चाहिँ हामी हिँड्न लागिरहेछौँ।
लागिरहेछ मलाई। गोल।
आमा लिएर खाजा खुवाउँदैछु।
सक्दै छैन।
यसो
फोन भनेको फोनमा छ।
ए के गरौँ भयो? उठ नानीको बाउ।
पानीको भारी।
यो कसले लाने अब त्यो? ए ल। Hello hello everyone, good morning सबैजनालाई शुभ बिहान है। यहाँ नयाँ ब्लग लिएर आइसकेको छु है साथीहरू। आजको ब्लग चाहिँ के छ भने भोजपुर बजार जाँदैछु क्या म चाहिँ। भोजपुर बजार मेरो बाबुको चाहिँ एक्जाम आज सकिँदैछ अन्तिम, अनि म चाहिँ बाबुलाई लिन जाँदैछु। बाबुलाई चाहिँ अब हामीले चाहिँ एकैचोटि यतै अब गाउँकै स्कुल फेरि लाउने हिसाबले नै ल्याउँदैछु, किनभने उहाँ चाहिँ गाइड गरिदिने मान्छे भएन क्या, हेरिदिने मान्छे भएन। त्यसो भएको हुनाले मैले चाहिँ बाबुलाई अब एकैचोटि लिएर आउँदैछु साथीहरू, त्यही नै भन्न चाहन्छु। अनि म चाहिँ तातो पानी खाँदैछु, बिहानीको समय छ होइन। मलाई चाहिँ गाडीमा चढ्दाखेरि त्यो बान्ता हुन्छ कि, अनि त्यही भएर तातो पानी खाएर जाँदैछु। केही नखाँदा पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ त खाएर जाँदा पनि त्यस्तै हुन्छ, के हुन्छ होइन। अनि तातो पानी खाँदैछु म चाहिँ। अब हिँड्नलाई रेडी हुँदैछु, गाडी पनि तल आइसक्यो होला। हेलो नोलाम्बुङ, नमस्ते भनिदिनु न सबैजना।
नमस्ते।
यता हाम्रो मिलन सर रक्सी मैले चाहिँ बसाइदिएको थिएँ, अनि उहाँले चाहिँ आगो लाउँदै हुनुहुन्छ रक्सीमा।
हेलो हेलो हेलो, नमस्ते। हामी चाहिँ यहाँ काममा बिजी छौँ।
हाम्रो नुलाम्बुङ यहाँ चाचा उही खेलिरहेछ। ए अन्डा फुल्यो होला मिलन सर, पक्रेर त्यसलाई बाँधिहाल्नुहोस् न
ल ल ल
पोथीलाई छिटो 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 ढिलो हुन्छ। ल गएको ल अब म, बाई By.
ल, ओके, बाई बाई।
के ल्याइदिउँ छोरी भन्नु?
अन्डा फुलेछ ल, अन्डा।
के भन्छ, लुगा पुत्ताले खाले।
पुतली खाले लुगा।
त्यसपछि भातको दबाई अनि डस्टबिन।
ल ल डस्टबिन, फोहोर फाल्ने डस्टबिन अरे छोरीको लागि। अनि उसलाई चाहिँ बुस्टर भन्ने हामीले भिटामिन दिन्थ्यौँ पहिल्यैदेखि होइन, उसलाई खाना नरुचाउने, अनि त्यो औषधि दिएर त्यो औषधिको भरमा खाना खान्थ्यो। अनि उसलाई चाहिँ त्यो बुस्टर भन्ने औषधि चाहियो अरे, अस्तिदेखि कुरा गरिरहेछ। कति खान्छौ र?
मिठो भएन भने फ्याँक्छु, मिठो भयो भने गुलियो भयो भने खान्छु।
पहिला त खान्थ्यौ नि। ल गएको ल, बाई बाई।
बाई।
ल अब चाहिँ म चाहिँ यहाँ तल गाडी आउने ठाउँमा झरिसकेको छु। गाडी चाहिँ तर आएको रहेन रहेछ, 7 बजी नै बोलाउनु भएको थियो, 7:30 भइसक्यो। म चाहिँ टुङ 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 लाएर कुद्दै गरेको, तर गाडी चाहिँ आएको रहेन रहेछ। ल अब चाहिँ म जाने गाडी पनि छिर्यो है साथीहरू। यहाँ तल घुम्तीमा पर्खिरहेको थिएँ। ल प्याक छ कि क्या हो गाडीमा? ए है, ए अँ खोइ को अन्त है, भरै भ्यायो भने। गाडीमा चढिसकेको छौँ। यहाँ चाहिँ हाम्रो काका पनि जाँदै हुनुहुन्छ, बाउ पनि बजार जाँदै हुनुहुन्छ।
हजुर, आज म पनि बजार जाँदैछु, गाडी छैन। सबैलाई मेरो पनि नमस्कार।
गाडी त हल्लिएर भएन।
गाडी।
अब चाहिँ हामी सेती बगरमा झरिसकेका छौँ। यहाँनिर सेती बगरदेखि चाहिँ सरर जाँदैछु है साथीहरू गाडीमा।
भाइ, एकजना धरान जाने मान्छे छ है,
हाम्रो अङ्कलको घर चाहिँ कता पर्यो?
मेरो वादौँ न हौ बहिनी।
ए
गाडी रोकिराख ल।
गाडी आइपुगेको छ। ल म चाहिँ साथीहरू यहाँ रुम पनि आइसकेको छु। आहा आहा, गेट त खै कोही पनि हुनुहुन्न कि क्या हो रुममा? खोइ त, ए खै दिदीहरू चाहिँ, घरबेटी दिदीहरू चाहिँ
उता गयो।
बजार कि घर?
घर त होइन, पर गाउँलेकोतिर गएर त्यही त यहाँ भात पकाउँछु न भनेको, पर पकाउँदै साह्रै उतै जान्छु भनेर हिजो बिहान भेटेको।
ए ए ए भाउजू आइपुगेको छैन? आउने अरे त भाउजू पनि। उहाँ चाहिँ हाम्रो बुवा। नानीहरू स्कुल गइसक्यो होला।
यो स्कुल गइसक्यो।
ल यता चाहिँ मेरो बाबुको कपडाहरू पटाएर यसरी राखिराखेर छ, आज गाउँ जाने भनेर होला सायद। यता चाहिँ हाम्रो भाउजू पनि आइपुग्नु भएको छ अहिले चाहिँ। हामी सँगसँगै जस्तो आइपुग्यौँ, उहाँ अर्को गाडीमा, म अर्को गाडीमा।
खोर्सानी त लगाएको छैन, यिनीहरू ढिलो खाँदैन।
किन बटकोमा भात अनि थालमै खानु न।
खुर्सानी त छैन
आउनु भाउजू पनि यता। सब्जी पनि सबै सकिगएको रहेछ।
कडा कडा
अब गाउँ जाने, त्यही त गाउँ जाइजाने सब।
के अब अहिले किन चाहियो त? अब पछि
यहाँ चाहिँ हामी खाना खाँदैछौँ यहाँनिर। खै मेरो मासु देखेन त नि, ऊ त्यहाँ रहेछ।
त्यो बोलेको नि निस्किँदैन।
निस्किन्छ मासु, मेरो मासु कत्रो धेरै मासु खानु नि अलिक। यो के कलेजोहरू जस्तो छ,
खान्न कुखुराको
गनाउँछ। खाऊ न मासु अलिक। सानो बच्चा तेरो मोबाइल
त्यो नानीले फोन गरेको हुन्छ, त्यो लिनु आउँछु, अहिले आउँछु त भन्छ, अब कतिखेर आउँछ है।
आउनुहुन्छ होला नि।
त्यहाँ आएपछि ल्याइदिन्छ कि ल्याइदिँदैन त्यो
त्यो तल्लो आँपको बिरुवा चाहिँ नामुले ठिक्क बनाएको। न
आफ्नो आफ्नो
म फोन गर्नु
यहाँ खानु न थाल्दै।
नाम्बो, ए नाम्बो मोबाइल हेर्नुको झन् हेर कार्टुन हेरेको यो। छिटो माम खा, गम गम। खाना पनि खाइसक्यौँ, नाम्बो नै सकेको होइन,
यसमा अडिएको थिएछ नि त त्यो यसको डाँडो चाहिँ
छिटो खाइसक्यो लु। यहाँ भाउजूले खाइसकेँ, मैले पनि खाइसकेँ। अब चाहिँ हामी बजार निस्किने हो। टिका टमटम लगाएर त्यो धोइदिइराख्नु पर्ने होला। जाउँ न छिटो गरेर अब है।
हुन्छ।
यहाँ चाहिँ ठोरा धुनुहुँदैछ मेरो बाबुजीले। कस्तो भाग्यमानी हौ म, छोरी चेली गाँठे, छोरी चेली भोचुर गयो भोचुरै सो खाने, भाउजू आएर चाहिँ ठोरा धोइहाल्छन्, भात दिइहाल्छन्।
तिमीहरूको
के खोज्छन् त्यति भए, साह्रै भाग्यमानी रहेछु म त।
कति बोल्छ
म धुनु भनेको कि हाम्रो भाउजूले भयो भयो मै धुन्छु मै धुन्छु भन्नुहुँदैछ नि त यहाँ।
खोइ बाबु, साबुनै छैन जस्तो छ त।
यतिमा पुग्छ होला दुईजना।
किन दुःख गर्ने, भयो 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 भन्नुहुँदैछ अरे कि। ल अब चाहिँ हामी बजारतिर हिँड्यौँ।
लु अब मलाई बोकिदिनु पर्दैन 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 भन्दैछ यो।
अब सायबुङ चाहिँ अहिले कोपाले निकाल्नुहुन्छ माथि गाडीमा। अनि कोपाहरू सबैजना आज चाहिँ हामी सबैजना जाने।
कहाँनिर लिएको हो?
आज कतिजना भयौँ हामी? 5जना भयौँ आज चाहिँ, 5जना गाडीमा।
लु त नबोक नबोक, लु पर्दैन, त्यो
नबोक्न नानी,
हुँदैन क्या नानी, हुँदैन, जाग्दैन।
जाग्दैन पनि, त्यो हुँदैन पनि।
जाग्दैन। यसले आँपको बिरुवा लाँदैछ यहाँ हाम्रो नामुङले।
ऊ माथि नै छ, ऊ घुरेनमा थियो त पलाएको।
अँ पलाएको। लु एकछिन आउनु है बाउ, नानीसँग सायबुङसँग।
ल
म एकछिनमा झर्छु कि पूजा बजी निस्किनुहुन्छ अब।
कुन
त्यो जेब्रा देवान काकाको गाडीमा ल्याइदिनु न, सायबुङले उसको ब्याग ल्याओस् न।
के खोज्छ फेरि?
मितासले भनेको, मितासले भनेको
हजुर अँ ऊ त अन्डा चाहिँ कस्तो हो त?
त्यो खोलेको अघि मैले
यो छोडेको तैँले यहाँ
नलाने भएछ। बोरा मरिमरि खनेर माटोमा पोको पारेको रहेछ क्या। होइन साथीहरू चाहिँ हामी चाहिँ कोठादेखि होइन वडा हाम्रो मेरो देउरानीकोमा आउँदैछु, रिताकोमा।
जाने कि हजुर जाने दिने हजुर।
रिता चाहिँ अस्ति नै भोजपुर रिदमसँग आइसकेको छ। अनि हिजो अस्ति हाम्रो मेरो छोरोको चाहिँ के दाँत दुखेर उयो भिडियो एक्सरेहरू गर्नु लगाएको थिएँ मैले, दाँत उखाल्न लगाएको थिएँ, उखालिदिएन रहेछ, भिडियो एक्सरेहरू गरिदिएको थियो।
हजुर
अनि मैले चाहिँ अब पैसा दिइराख्नुपर्ने छ, कति लागत लागेको छ होइन, दिनको लागि त्यहाँ जाँदैछु। त्यस पछाडि बजार जान्छु, त्यस पछाडि चाहिँ मेरो बाबु पनि आइपुग्छ बुवासँग, अनि चाहिँ हामी गाउँ जान्छौँ। हेरिरहनु होला सबैजनाले। यहाँ पर कहाँ बस्छ अरे, म आएको छैन, आजै फर्स्ट टाइम जाँदैछु कोठामा। भर्खरै उनीहरू पनि आएको भर्खर भर्खर, अनि थाहा छैन कि याद छैन हामीलाई। ल यता बस्दा रहेछ हाम्रो कान्छी चाहिँ। खै त ढोका पो बन्द गरिदियो त मलाई त अरे के। ए आइपुगेकै हामी।
आइपुग्नु भएको?
अहिले त के गर्दैछस्? ए सेवा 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 गर्न।
बसिराखेको भन्नु न, सेवा गरिदिनु न।
आमै काले त एन्टिलाइट पो पर त हौ। के गर्दै बस्दैछस्?
इसालियो।
ए तेरो गफ त हाम्रो कान्छा त भिडियो गर्दै गरेको।
गरिसकेको।
ए ए ल यस्तो रहेछ कोठा चाहिँ यहाँनिर, मजाकै रहेछ त कोठा त, के सानो ठुलो नि यतिको है, गजबको।
मेरो कोठा सानो छ हौ,
यति एउटै रुम।
यति मात्र।
ए
एउटैमा किचन हुँदाखेरि चाहिँ अलिक गन्ध आउँछ हौ।
अँ गन्ध आउँछ बिरामहरू हुँदा।
के खोज्छ यो चाहिँ?
हाम्रो रिदम यहाँ रमायो, म त केही पनि पो ल्याइदिनँ त यसलाई त,
तेरो नाक फुटेको रहेछ।
फुच्चालाई त।
मुनिबाट दाँत आएको छ अरे, मुनिबाट दाँत आइसकेको छ अरे।
दाँतको अँ मुनिबाट त्यो त उखाल्दा पनि हुनु त हुने रहेछ नि,
हुने हड्डी छैन अरे नि त।
उखालेर हान्दा फेरि बङ्गरा आउँछ नि त दारा, बङ्गरा होइन दारा।
दारा
फोन छैन हाम्रो फोन, अघि बजारमा झारेको त्यही। बिहान नगर न, कफी हुँदैन।
कति यो ओपिडीको चाहिँ 100 कि 200?
200 जस्तो ओपिडी 200 नै होला यो।
200 नै होला।
300। घर आएर बिर्सी गएछु।
सानो सानो गर ल।
नि पैसा राख न।
त
ल डिउ खाँदैछौँ साथीहरू यहाँनिर, यो डिउ
रेडी भएको ननिकाल्नु नै बटुकोमा
भोटकोमा के हुन्छ, नयाँ बस्ती हो नि त, नयाँ बस्तीमा कति गाह्रो हुन्छ। किन्छन् नि मेरो बहिनीले बिस्तारै गिलासहरू होइन।
पैसा त छोडिराखेको छ, ल्याउनु जानुपर्ने छ। आइपुग्यो ठाउँ नाचिन्छु कहीँ जानु म त।
भोटकोमा डिउ खाँदैछ भन्नु होला होइन, भोटकोमा भने हामी त खानु पाए पनि भइहाल्छ।
स्याबुङ हस्पिटल लाँदा पनि
त्यो पूजा बोजूकोमा अँ भाले चाहिँ लाने नि।
भाले चाहिँ लाने।
ने रिदमलाई पैसा लियो, पैसा पैसा मैले केही पनि ल्याइदिनँ ल, चक्कै किनी खानु ल चक्कै। अँ हस्। ज्ञानी हुनु, धेरै पढ्नु है, धेरै पढ्नुपर्छ ल।
अनि उठेपछि पनि पैसा यो पर्छ।
ज्ञानी हुनु, धेरै पढ्नु।
आएपछि कुदु कुदु
ल अब चाहिँ हामी हिँड्यौँ यहाँदेखि। लु बस है, ओइ गएको रिदम।
खाइ जुठो भएर छोडिराखेँ है भाइजू।
जुठो भएर धुन्छ नि, हाम्रो कान्छीको काम छैन।
बक बक बक
Rhythm by by by.
by
खै छोरो भाइ? बाई ल, भोलि पर्सि आउँछौँ फेरि ल।
बस्नु ल भाइ।
भोलि पर्सि आउँदा आउँछौँ नि। अब चिने मैले कोठा यहाँ रहेछ भन्ने कुरो थाहा पाएँ। कोठाहरू यता खेल्ने ठाउँ पनि रहेछ। ल ल ल, यहाँ मिलन ज्वेलर्समा म चाहिँ आइसकेको छु। ल यहाँ मैले चाहिँ हारीमाला हेर्दैछु मेरो बेबीको लागि, नुलाम्बुङको लागि। यो त ठुलो मान्छेको पो होला हौ कि यत्रो त, अनि यत्रो त ठुलो हुन्छ नि सानो बच्चालाई त हारीमाला। ल साथीहरू, यहाँ चाहिँ हामी मेरो नुलाम्बुङलाई हारीमाला किन्नु पसेका थियौँ, बच्चाको छैन रहेछ, छैन भन्नुहुँदैछ। अब जान्छौँ, अन्तै खोज्छौँ हामी। भोजपुर बजार त पुरै सुनसान रहेछ, एकदम सुनसान भोजपुर बजार। हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो खुत्रुके रहेछ यो त, खुत्रुके।
पैसा हाल्ने दक्षिण आशीर्वाद थाप्ने भन्नु।
आशीर्वाद थाप्ने साथीहरू चाहियो भने आइहाल्नुहोस् भोजपुर बजारमा, यहाँ दिपराज दाईकोमा। अरे
भयो।
कस्मेटिक सामानको लागि चाहिँ यहाँ आउँदा हुन्छ हजुरहरूलाई।
यहाँ मात्र छ, उता पनि छ।
छोड न खै, अरे कस्तो राम्रो राम्रो छ त्यो डालो है। वाउ, डालो ब्यागहरू यस्तो राम्रो छ है। हजुर ल यति एउटै हो दाजु,
ठुलो चाहिँ रहेछ 2000 वालाको चाहिँ रहेछ नि, त्यो सकिएछ।
यो चाहिँ ठिक्कको छ नि, यो चाहिँ 5 वर्षको नानीलाई हेर्नु ठिक्क है।
ठिक्कको साइज हो कि चाहिँ धुलो सकिएछ। यसलाई म पुछिदिन्छु ल, धुलो अलिअलि त लागेको।
मेरो छोरीको लागि मैले चाहिँ यहाँ कण्ठ किन्दैछु, उहाँ दाजुकोमा हारीमाला किन्नु भनेको साइजको पाइएन, अनि कण्ठ नै लगिदिनु पऱ्यो भनेर।
के गर्नु यस्तो चाहिँ लाउनु पर्यो।
ल साथीहरू, मैले चाहिँ यो कण्ठमाला किनेको मेरो छोरीको लागि। कति प्राइस भन्नुभयो दाजु?
यो 1350,
1200मा गर्नु न।
12.5मा मिल्नुपर्छ होला है, बिचमा मिलाउँला।
हस् हस् दाजु।
अच्छा,
मैले चाहिँ झोला पनि किनेको छु साथीहरू यहाँ फुल बोक्नको लागि। टन्नै पैसा पो छ कि के हो दाजु यहाँ?
यहाँ त डलर आएको छ नि, चाइनाको डलर हो क्या।
डलर पैसा रहेछ साथीहरू, पैसा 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 पैसा। यो चाहिँ मेरो फुल बोक्नु पर्ने छ कि मैले। ल तपाईँको डलर तपाईँ नै राख्नुहोस् ल,
डलर त हुन्छ, तपाईँलाई नक्कल देखाउँदो रहेछ यो।
त्यो चुरा फुट्छ नानी, त्यो चुरा चुरा नगर फुट्छ।
ब्याग सो गरिहालौँ। आहो कस्तो देख्यो, फोन पनि लगाइहालौँ।
ब्याग पनि मैले हजुरलाई 450मा हाल्दैन, यो 12.5मा।
ए हस् हस्, एक मुष्ट लगिदिनु न।
यो हो कि होइन यिनीहरू?
त्यो होइन,
ए चेली, यहाँ चेलीहरूको छ यो।
तिनीहरू होइन। ए हुन्छ, कस्तो राम्रो फुल हौ यहाँ त।
फुल हेर्नु हुँदैछ।
फुल मन पर्यो क्या मलाई यो फुल चाहिँ, कस्तो राम्रो है।
फुलको भिडियो गर्नु।
हो किन्नु पाइन्छ नि है। कस्तो राम्रो फुल क्या, मलाई त फुलमै आँखा जान्छ। यहाँ चाहिँ मैले लभरको चेयर किन्नुपर्ने छ। अनि
लगिसक्छ क्या हो
ए हेर्नुहोस् न आन्टी, सानो भनेको टेबल।
यो चाहिँ सानो उरो छ, Folding table. मेरो चाहिँ त्यो साट्नु ल्याएको कपडा चाहिँ तलै छोडिराखेको छ, अहिले पो सम्झेँ।
ला ल यहाँ चाहिँ मैले चेयर पनि किनेको छु साथीहरू। यहाँ मेरो भाउजूले सहयोग गर्नुहुँदैछ बोक्नलाई। यहाँ छ यो मेरो चाहिँ। यहाँ चेयर चाहिँ हामीले किनिरहेको थियौँ, मैले चाहिँ किनिरहेको थिएँ। बोकेर जाँदैछु म चाहिँ यहीँ टेबलमा बसेर टक्क भात खानलाई के साथीहरू, भुइँमा बसेर खाँदा खाँदा अरे के हिँड्न नानी। नाम्बुङ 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 र हिँडो त मेरो भाउजू हिँडिरहेको छ पर।
हजुर
भोजपुरमा के के आन्दोलन हुँदैछ, जनजागरण सभा।
हजुर घर जानु
आम्मामा कति साह्रो लामो हौ।
प्रतिकारी हरकत मुर्दाबाद, प्रतिकारी हरकत मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
राम राम। ए भाउजू ल ल ल ल ठिक छ ठिक छ। ए आन्दोलन गर्न आएछ गाउँदेखि। ल ल बुनहरू गरौँ गरौँ।
आइज न, कहाँ हिँडेको?
यहाँ चाहिँ हाम्रो गाउँदेखि पनि आन्दोलनको लागि आउनु भएको रहेछ। राम्रो कति लामो।
यतै रहेछ छिमेकीहरू सबै।
छिमेकीहरू काका
ए काका नमस्ते। आमामा भोचुमा मान्छे छैन भनेको त रहेछ। अघि त सुनसान थियो है। राम राम राम।
बोजू झन्डा बोकेर यतै आएको बोजू।
झन्डा बोकेर अनि अहिले बोजूहरू पनि, यस्तो बुढी आमैहरू पनि। काकी ल जिन्दाबाद जिन्दाबाद।
जिन्दाबाद
लु यहाँ मर्चा किनिरहेको छौँ हामी चाहिँ
नै छ नि,
राईहरूको चियाको लागि। मर्चा चाहिँ हेर्नुहोस् है साथीहरू, पेम्पा जस्तो रहेछ, यत्रो यत्रो हो एउटै।
माथि पनि त्यस्तै होला मर्छ।
सोध्नु न त्यहाँ। यो चाहिँ मर्चा, यहाँ चाहिँ मैले मर्चा नदिएपछि पैसा दिनु न ल।
जाउँ अहिले म माथि त्यो उसोतिर फर्किनु भ्याउँदिनँ,
यो मर्चा न महँगो गइसक्यो नानी, त झोलाले त त्यो ढोक्रो छ त्यहाँनिर सामान लाउनुपर्छ त।
त्यहीँ लैजाउँ न, त्यहीँ लैजाउँ।
यहाँ चाहिँ टमाटर छान्न लाउँदैछु भाउजूलाई मैले। प्याज चाहिँ अघि नै लिइसकेको छु। दह्रो दह्रो खालको छानिदिनु न। अङ्कल त ब्रेडहरू नि ताजा हो,
सबै नै डर।
ताजा हिजो आएको हो सब। यो संसारबारसम्म बिक्री हुन्छ, संसारबारसम्म।
ताजा हो, हिजो आएको अरे।
ताजै मात्रै चुनिन्छ।
ल छान्नु ल, यता ब्रेड किन्छु।
यो त सबै किची गएको
यहाँ चाहिँ अङ्गुर मेरो छोरीलाई किन्दैछु मैले चाहिँ, मेरो नानीलाई।
135, 170।
त्यो ऊ हौ होइन बढी त यसलाई त के हो भन्छ अङ्कल?
यसलाई के भन्छ, सजीवन भन्छ,
2 केजी जति होस् न भाउजू,
सजीवन के सजीवन।
सजीवन भन्छ, सब्जी खाने।
भारी धेर भयो नाम्बुङलाई,
यो त हल्लाउँदै बोक्दैछ, सक्छ त्यो पनि
होस् न सक्दैन। ल जाउँ ल।
हुन्छ।
गाउँ जाने मान्छेहरू गाडी हेर्नुहोस् यसरी प्याक भइसकेको छ। यो चाहिँ मेरो चेयर थियो, यो चाहिँ अट्दै छैन। पर टेबल चेयर थियो, अट्दै छैन। गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। गाडी प्याक भइसकेको रहेछ अघि नै। हल्ला यसरी यसरी खिचिदिनुहोस् ल। मेरो सामान लाउनु भनेर नि अगाडि कि म बस्छु है।
गाडी
यहाँ चारजना छ तल तल।
ल यहाँनिर चाहिँ हाम्रो चाहिँ यो हाम्रो काकाको गाडी चाहिँ प्याक भएर हामीले फेरि अर्को गाडी मगाइदिनु भयो काकाले। दुई गाडी भएर हामी चाहिँ जाँदैछौँ आज चाहिँ पाङखाङ गाउँ।
सकियो।
ल यता चाहिँ हाम्रो साहेबुङलाई आज मैले लाँदैछु। यता हाम्रो एन्नु, मेरो नन्दु, यता मेरो बाबु। साहेबुङ झाँकी देखाइदेऊ न, झाँकी
के को बाटो भन्नुभएको?
कस्तो राम्रो देखाइदिनु त यता।
ए मेरो हातभन्दा ठुलो छ। कति?
ल अब चाहिँ हामी हिँड्यौँ बसपुरदेखि सर। हामी चाहिँ दुई गाडी आज पाक्नु जाँदैछौँ। काकाको गाडी लाँदै नअटेर काकाले काकाहरू पछाडि आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि हिँडेर मान्छे हाल्दै हामी चाहिँ हिँड्यौँ। अब कसरी गर्मी रहेछ हौ भोजपुरमा त। आमा गर्मी लाग्यो। घरतिरै छ भाइ। ल हाम्रो नानीहरू चाहिँ यहाँ खाजा खाने भनेर मैले चाहिँ दामामा लिएर खाजा खुवाउँदैछु। त तल चाहिँ मेरो भाइ पनि देखिँदै हुनुहुन्छ।
मेरो पनि भ्लग निकालिदिनु है दिदी।
यहाँ मेरो भाइ मामाको छोरा उहाँ चाहिँ हुनुहुन्छ, साइला मामाको छोरो। तातो नि
दिदी चाहिँ केही नखाने खाजाहरू नि।
म भयो भाइ, मलाई खाउँ लागेको छैन कि। यो हाम्रो नानी क्यान्टिनमा आज खाएन रहेछ अनि भोकाएर हामी त फेरि बजार घुम्दै के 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 खाइरह्यो।
हामी अलिक बजार निस्केको आन्दोलनमा पऱ्यौँ, आन्दोलन कि र्याली हो
गर्दै हुनुहुँदो रहेछ। मैले एक सर्ट लिएँ उहाँहरूकोमा।
यो तपाईँहरूकै है? यो हो। अनि अरू पोका कुन त कता यो चाहिँ कसको हौ?
ल अब हामीलाई पुऱ्याउनु आउनुभएको गाडी पनि यहाँ चाहिँ जानुहुन्छ, हामी चाहिँ यता जान्छौँ।
घाँस ल्याउनु भयो दाजु।
जीना तुम्हारा नहीं मांगता मांगता पैसा, तुम्हारा नहीं मांगता
ए ल
हेलो,
जिंदगी ना मेरा ऐसा क्यों ले लिया। हाय हाय एडस की बहाना लिया किसी की तेरी बात मेरी बात ज्यादा बोले बुढ़िया यक्खा वक्खा आलु भात पूरी भात।
हजुर हजुर, के को झोला?
फ्री रहेछ त्यो चाहिँ फेरि।
ल यहाँनिर चाहिँ हाम्रो सामान झार्दैछौँ। अब चाहिँ हामी आइपुगिसकेका छौँ फाइनल्ली गाउँमा। डिउ चाहिँ मैले यसरी फोरेर लिएकै साथीहरू, गाडीमा अट्ने सम्भवै थिएन कि, कम थियो, त्यही भएर मैले फोरेर
ए तेरिका हो,
के हो यो?
बाङ बुङ मुनिबाट खाँदेर लिएको।
अट्नै थिएछ त नि, ठुलो दुईवटा ढोका होइन, उपर अर्को ढोका।
अर्को चेयरहरू लिएको छु नि त,
के हो?
के हो के हो, मलाई पो देखाउँछ।
ब्याडमिन्टन निकाल्नु न बाबु, यो के हो?
त्यो खोलेर च्याप्प खाने
खोइ खै।
मान्छे।
ल यहाँनिर हामीले चाहिँ सामान झार्दैछौँ। त्यो चेयर पक्रिनुहोस् है मिलन सर।
ए ए कान्छी आज आउँदै गरेको, कान्छीको निम्तो भर्खर आएको छ, लु बधाई छ कान्छीलाई।
लु भन, राख, बन्द गर न, छिटो गर न हौ।
ए ए निम्तो
कहाँ कान्छी हेरेको अहिले एकछिनमा हेर, यहाँ गलिसक्यो यार कान्छी हेर।
यो बिहेको निम्तो आएको छ कि, अनि बधाई दिएको नि भर्खरै पो त। सिसनले कुद्दै
तलबाट दुई चान्चुने छैन मेरो, तिमी चान्चुने हाम्रो ल्यान्सरलाई ल्याउनु भनेको ल्याउनु भएको रहेछ।
200 दिनु।
बिर्सी पठाएछु।
हाम्रो चाहिँ
हेर्नु मैले के के बोक्छु। लु हिँड नानी।
ए यति छिन्न बाबु जात लाग्दैछ। ल छिन्न बाबु छिटो छैन।
यसरी यसरी गरेर यसो तानेर सक्छु म।
उइ
ल फेरि
ए सक्दै छैन।
कसरी अट्नु छ त?
यसो
कत्रो गर्नु छ नि यो
ठाडो पार्नु नि ठाडो।
ए अब यहाँदेखि त यत्रो बोकिहाल्छ नि।
हो त्यस्तो गरेर, हो त्यसरी।
अब बोक्नुको लागि किनेको अनि लु बोक न।
बोक्छु नि, बोक्नुकै लागि किनेको हो।
बस्नुको लागि हो त के को बोक्नुको लागि?
काम पाउँदैन, घरभरि कुर्सी छ अनि ल्याउ भनेको चिज चाहिँ ल्याउँदैन।
के गर्नु त, तपाईँ भने बुनु म त सुत्तै यसकै लागि गएको नि, म सुत्तै।
उसलाई जे जे मन लाग्यो त्यो चाहिँ सुत्तै सुत्तै।
तपाईँ थाहै पाउनुहुन्न के को लागि जाँदैछ भन्ने कुरा।
ल बोकै त यता अब
फोन राख्नुभयो?
फोन पर आकाशमाथि छ।
ऊ पर मैले ऊ पर
सिँचाइ हुँदैछ नि यता फोन।
फोन भनेको फोनमा छ।
ए के गर्नु भयो?
आमामामा पानीको भारी हो के किनेको।
अँ उठ नानीको बाउ।
ल
यो आज जेठाले थकाउ मेटाउनेहरू।
ल जाउँ।
ल हामी अघि अघि हेर्नु,
ल ल दर्शकवृन्दहरू, भारी बोक्नु आइपुगेछ। गधाको
गधा नै भए भन्नु नि, खालि गधा भए भन्नुहुन्छ।
जुनी लिएपछि के गर्ने, यसरी भारी बोक्नु बोलाउँछ, खानु बोलाउँदैन। दिनभरि माटो बोक्दा बोक्दा ढुङ्गा ओसार्दा ओसार्दा है।
कति मिठो मैले खानेकुरा ल्याइदिएको छु, त्यसो नभन्नु न। आज त पाउ रोटीहरू ल्याइदिएको छु बजार गएर। यो कसले लाने अब? त्यो कसले लाने?
ए यहाँ म बोक्छु न नि।
सक्नुहुन्छ?
दर्शकवृन्दहरू, मेरो त टोपी नै बाङ्गिएछ होइन। म चाहिँ यहाँ सामानहरू राखेँ, अँध्यारो अँध्यारो रहेछ, अर्को चाहिँ बाहिर छ। मरेर बिलै पुऱ्याइयो हौ। अनि के के सामान ल्याइएछ त लु देखाइदिउँ न त।
बनाइदिनु पठाइदिनु भएको अरे डालो।
मिलेको हेर्न ला जेब्रा त हेर्नु त के भएको यो लेङखेङ हो कसम।
ए हो,
यहाँ हेर्नु, यो अगाडि पछाडि होइन, नयाँ हिजो अस्ति किनिदिइराखेको मैले।
अनि त पडाङ पुडुङ उचाल्दै थेचार्छ अनि
यस्तो त गर्छ कि छोराहरूले।
अघि भर्खर तपाईँले यति धेरै खानुभयो क्या,
उचाल्दै अनि
सिरानी हिजो
पर ऊ ल्याउँदाखेरि ट्याक्कै उचाल्दै खेचार्दै
गिलासहरूले
अस्ति अर्डर गरेको, यसको खोल पनि लिएको छु मैले आज।
लिएको नि त।
कति कति पर्यो त्यसलाई?
150मा बनाइदिइहाल्दो रहेछ नि, कति सस्तो। उहाँ 300मा किन्थेँ मैले। यो
के हो नानी त्यस्तो त?
निम्बु पानी
साबुनको ब्यागमा के छ बुन्नुलाई नि?
अमेरिका
यसको ब्याग चाहिँ कहिले धोएन कि क्या हो?
यो ब्याग
सामानै सामान छ नि। यो जेब्रामा खानेकुराहरू
बुनुको औषधि,
अब खेतालालाई भात पकाउनु पर्यो है।
तिम्रो औषधि,
भातमा चाहिँ आमाले पकाइसक्नु होला, अब तरकारी पनि पकाइसक्नु भयो कि नि?
तरकारी लिएको छु मैले, चेयर लिएको साथीहरू हेर्नु धुलोले कसरी है, त्यस्तै मात्रै
तिम्रो ऊ
कतिवटा? 1 2 3 6वटा।
छवटा
ए देख्नुभयो मेरो जुस दादाले दिएको तारोसँग भनी खाने भयो यो खाइसकेपछि अहिले नखाने
ए ल ल ल ठिक गरेछ।
सिरानी के रहेछ?
नखाने मलाई इनबक्सिङ हौ।
अनबक्सिङ
अनबक्सिङ हुँदैछ।
यो टेबल हाम्रो
खाना खाने त्यही भयो भने त
टेबल मैले आज सुटुक्कै लिएको साथीहरू, मेरो बुढोलाई नभनी लिएको नि। यो चाहिँ तपाईँलाई कस्तो भयो, सरप्राइज भयो कि नै? किनभने भन्यो भने कराउँछ होइन, गाली गर्नुहुन्छ।
आमामा कस्तो राम्रो ठाउँ हो यो त।
अनि मैले चुप्पो लागि जाने हो सामान, जहिले मैले यसरी नै ल्याउने हो कि बुढो मान्नुहुन्न नि त, म यसरी ल्याउँ है भन्यो भने सल्लाह खोज्यो भने मान्नुहुन्न।
बाबाले झुक्क्याएर अझ राम्रो नआउने अरे भने।
अनि मैले दादा र बुनुको कस्तो हुँदैछ रिलेसनसिप
हजुर
कस्तो हुँदैछ?
अब भोलिदेखि
भोलिदेखि खतरा रुवारुई गर्छ यिनीहरू दुईजना, हेर्नु है भिडियोमा हेर्नु चाहिँ।
होइन
उचाल उचाल ल खोल उता लैजा।
उचाल भाइ उचाल,
झिङ्गाला who who झिङ्गाला who who मेरो भयो अब यो खो लगो बेटा।
साइबुङ त बाबा जत्रै हुन लागेछ। छोरा आउनु आउनु यहाँ बाबालाई। छोरो कलरै नपाएर कति खोजेको क्या कलर, मैले कलर नपाएर कति खोजेको क्या, यति मात्रै हो, यस्तै पिस मात्रै।
हजुर
अनि गोलो बारा चाहिँ थियो, गोलो बारा फेरि थोरै मान्छे अट्ने कि 5 जना 4 जना मात्रै।
के नि झरो खङ्ग्रङ
ऊ बोटु गाउँभित्र त्यो चाहिँ के हो? यस्तो चाहिँ यस्तो पारा पो रहेछ, उल्टो उल्टो भयो त।
खै उतापट्टि लाउने। ल टेबल
ए
यम यम यम
तयार भयो? कस्तो भयो खै यता देखाउ त छोरो। ए ल ठिक छ हाम्रो टेबल खाना खानको लागि।
छाता राख्ने यहाँ।
अहिले खाइसक्यौँ।
ल
के खाना के अरे?
म पकाउनु अरे माथिबाट खाने।
खाइदिउ सबै।
माथि नै खाउँ न त, तरकारी माथि लगेर है।
हस्
माथि तरकारी पकाउँ अनि उभै खाउँ आज खाना मूल घरमै सबैजनाले, मिठो हुन्छ नि त।
खोइ नानी
मिठो हुन्छ नि, छिटो गर न।
ए भाँचिन्छ होला हौ मिलन सर,